यस्तो आफ्नो सृजना त सबैले आफूलाई मन परेर नै त्यो बाहिर ल्याउने कोसिस गर्ने हो नि त होइन। जस्तै एउटा गीत जसले जति सफलता पाउँछ अर्को गीतले त्यति नपाउन पनि सक्छ होइन। कमजोरीहरू भएछन् भने पनि मलाई अलिकति करेक्सन गर्ने मौका दिनुभयो भने चाहिँ फेरि आउँदाखेरि होइन अझै सुधारिएर होइन अझै राम्रो लिएर आउन चाहिँ सक्छु। पहिला चाहिँ डायरीमा लेख्थेँ, अचेल चाहिँ त्यो मोबाइलकै नोटमा लेख्छु कि मैले। अनि सब भ्युज तपाईँको 15-20 हजारभन्दा माथि नगएको गीतहरू पनि धेरै छन् होइन। त्यो गीतहरू पनि लाखभन्दा बढी नै भ्युजहरू पुगिसक्यो। अनि
तपाईँको गीतलाई फेरि नेपाली जनताले मात्र होइन के, बलिउडको कलाकारले पनि, जो चाहिँ एकदमै हिट होइन, उहाँले पनि इभन बनाउनु भयो के, भारतीजीले पनि बनाउनु भयो।
उहाँ टिकटक त एउटै त हुन्छ नि होइन, जो सारा संसारबाट बनाए पनि एउटै हुन्छ। अनि त्यहाँ चाहिँ अटोमेटिकली यो गीत माथि नै आउँदो रहेछ क्या। अनि उहाँले फेरि त्यो जानेर यो गीत बनाउँछु भनेर बनाएको पनि होइन, यो ट्रेन्डिङमा भएको भएर उहाँले बनाउनु भयो। तर
इन्टरटेनमेन्ट जङ्सन र रङ्गखबर हेरेर बसिरहनु भएको सम्पूर्णलाई स्वागत छ। म सुषमा कार्की र आज मेरो साथमा अहिलेको एकदमै हिट गायिका, उहाँले गाउनुभएको गीतमा सायद टिकटक नबनाउने र रिल्स नबनाउने कोही हुनुहुन्न होला। यो गीतमा यति सिरियस गीतमा पनि उहाँहरूले चाहिँ नाचेर भिडियो बनाइरहनु भएको छ, जुन हेर्दाखेरि म आफै पनि छक्क परेको छु। र यो गीत नसुन्ने सायद कोही हुन्न होला। बाहिर विदेशमा बसेको दाजुभाइ दिदीबहिनीहरूले पनि यसमा टिकटक बनाउनु भएको छ, यो गीतलाई एकदमै धेरै माया गरिराख्नु भएको छ। र मेरो साथमा हुन्छ सारिका घिमिरेजी। आउनुहोस्, उहाँलाई ढिला नगरिकन स्वागत गरिहालौँ। दी स्वागत छ फर्स्टमा त, र धेरै धेरै बधाई पनि हजुरलाई।
thank you so much, फेरि पनि thank you so much.
So के भइरहेको छ यो मोमेन्टलाई कसरी सेलिब्रेट गरिराख्नु भएको छ? हुन्छ नि सर्टेन टाइममा गीतले यस्तो हाइप लियो होइन,
म चाहिँ बेला बेला चाहिँ अझै पनि होइन कि जस्तो पनि लाग्छ होइन, विश्वास गर्न अलिक गाह्रो भइरहेको जस्तो पनि हुन्छ। अनि फेरि सबैजनाको यति राम्रो रेस्पोन्सले गर्दाखेरि चाहिँ एकदम खुसी छु म धेरै नै।
गीत कसरी बनाउनु भएको थियो? लाइक लेख्दाखेरि अब हुन्छ नि यो गीतले होस् जे पनि गर्छ गरोस्, तर हुन्छ नि मलाई त्यति विश्वास छैन कि यति धेरै हाइप लिन्छ, ठिक छ मेरो इच्छा हो, मलाई मन पऱ्यो म गाउँछु भनेर गर्नुभएको कि के थियो?
यो गीत चाहिँ झन्डै झन्डै त्यस्तै नै थियो, किनकि योभन्दा अगाडि गरेको गीतहरू जुन मैले डान्सिङ नम्बरहरू पनि गरेको छु होइन, धेरै गीतहरू गरेँ नि त, त्यति राम्रो ठिक छ, केही छैन, आफ्नै कार्यक्रम हो। यो गीतको कुरा गरिरहँदाखेरि चाहिँ पछिल्लो समय धेरै गीतहरू गरेँ मैले होइन, आफूले सोचेको जस्तो त्यो गीतहरूले खासै सफलता पाउन सकेनन्। अनि बजारमा पनि फेरि धेरै खालका डान्सिङ नम्बर गीतहरू होइन, फास्ट बिटका गीतहरू आइरहेको बेलामा चाहिँ मैले चाहिँ अब त्यसै गरी अरू गीत निकाल्ने कि अलिकति फरक निकाल्ने कि भन्ने सोची चाहिँ राखेको थिएँ। अनि योभन्दा अगाडि उसले त बिर्सियो रे मुटु साटेको भन्ने गीत बजारमा आइसक्दाखेरि चाहिँ धेरैले टिकटक बनाएर चाहिँ सपोर्ट गर्नुभएको थियो कि। अनि त्यो देखेर चाहिँ होइन अब म दायाँ बायाँ केही सोच्दिनँ, आफ्नो च्यानलको लागि एउटा साधारण नर्मल राम्रो शब्द राखेर एउटा गीत बनाउँछु स्याड भर्सनको, कमसेकम त्यसमा चाहिँ मन पराइदिनु भयो भने धेरैले टिकटक बनाइदिनुहुन्छ, टिकटक बनाउनु भयो भने पनि मेरो गीत उहाँहरूसँग पुग्छ नि त भन्ने सोचेर नै मैले चाहिँ यो शब्द बनाएर अनि रेकर्ड गरेँ। त्यसपछि भिडियो नबनाइकन डाइरेक्ट मैले अडियो प्लेटफर्ममा मात्रै दर्ता गरेको थिएँ। अनि टिकटकमा हाल्दै पछाडि एकदम राम्रोसँग टिकटक गयो कि। अनि त्यसपछि चाहिँ बल्ल मैले अब चाहिँ भिडियो बनाउनु पऱ्यो साधारण, त्यो पनि म खर्च गर्दिनँ, खर्च गर्दा गर्दा वाक्क दिक्क भएर बसेको मान्छे होइन। अनि अब धेरै खर्च नगरी साधारण आफै लिपसिङ गर्छु भनेर चाहिँ लिपसिङ खिचेर युट्युबमा राखेको, राख्दा बित्तिकैबाट यति राम्रो रेस्पोन्स पायो यो गीतले। अनि त्यसपछि चाहिँ कहिलेकाहीँ हुन्छ नि मनदेखि एउटा गरेको बिना स्वार्थ होइन, मनदेखि गरेको कामले चाहिँ यति राम्रोसँगले सफलता पनि पाउँदो रहेछ है भन्ने चाहिँ मलाई पनि महसुस भएको छ।
कति धेरै हुन्छ नि तपाईँले स्ट्रगल गर्नुभएको छ यो क्षेत्रमा होइन, कतिवटा गीत लिएर आउनु भएको छ बाहिर, कति तडक भडक गर्दा पनि भन्दा पनि बरु सिम्पल शब्द राम्रो भयो भने चाहिँ आफै हिट हुने रहेछ।
अब यो पछिल्लो समय जसरी देखिएको छ होइन, अब सबैले यसरी नै भन्नुहुन्छ, किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटै कुरा हामीले त्यो हेरिरहँदा देखिरहँदा होइन अलिकति फरक पनि खोजिरहेको हुँदो रहेछ हाम्रो अडियन्सहरूले भन्ने कुरा पनि यो गीतले चाहिँ प्रुफ गरिदियो कि। अनि मैले पनि त्यस्तो धेरै एक्सपेक्टेसन नराखिकन बनाएको भएर चाहिँ यसरी जान्छ भनेर चाहिँ मैले सोचेकै थिएन होइन। अलिकति घाँटी दुखिरहेछ।
अनि सोचेकै थिएन। अनि जुन जुन किसिमले चाहिँ यो गीतले यति चर्चा पायो, सुरुमा त म आफै पनि छक्क परेको थिएँ क्या, अबै होइन होला जस्तो पनि लागेको थियो। अनि सबैतिरबाट कलमा, मेसेजमा होइन, पर्सनल्ली पनि मलाई जस भेटेर पनि शुभकामना धेरै दिनुभएको छ, धेरै धेरै दिनुभएको छ। अनि त्यसमा कमेन्टहरू पनि एकदमै राम्रो गरिदिनु भएको छ होइन। त्यो देख्दाखेरि चाहिँ मैले जे होस् यो गीत गर्छु भनेर चाहिँ सही डिसिसन गरेछु जस्तो लाग्छ।
यो सफलता देखेर अब हुन्छ नि आफूलाई हुन्छ नि केही कुरा भए क्लिक भइदिइरहेको भए हुन्थ्यो भन्ने भइरहेको टाइम ठ्याक्क क्लिक पनि भएन। तपाईँ यो बिहान उठेर हेर्नुहुन्छ कि हुन्न आफूलाई कति गएँ के गएँ कस्तो कमेन्ट आइरहेको छ एभ्री डे? अहिले चाहिँ त्यो बिहान रुटिन भएको छ कि छैन?
ए त्यो त दिनभरि दिनभरि फुर्सद हुँदा बित्तिकै त्यही नै हो मेरो रुटिन। अनि कस्तो हुँदो रहेछ भने पहिला पहिला चाहिँ योभन्दा अगाडि गरेको कामहरूमा चाहिँ भिडियो रिलिज गर्यो, गीत रिलिज गर्यो, अनि त्यस पछाडि सबै साथीहरूलाई टिकटक बनाइदियो है भनेर पठाउनु पर्ने के होइन, पठाउनु पर्ने लिङ्कहरू। अनि अब कतिले बनाइ पनि दिनुहुन्थ्यो, कतिले चाहिँ अब गीत चलेको भए पो सबैले बनाउने, जसले पनि त्यही त हो होइन। अनि खासै रेस्पोन्स पनि गर्नुभएको थिएन कति धेरैजनाले चाहिँ। अनि यो गीत चाहिँ कति भन्नु टिकटक बनाउन पनि होइन, बरु टिकटकमा हालिदिन्छु, अब मन पराएर बनाउनु भयो भने भयो, नत्र कसैलाई रिक्वेस्टै गर्नु, मैले कसैलाई त्यसरी रिक्वेस्टै गरिनँ क्या यो गीतको लागि चाहिँ। तर पठाइरहनु भएको छ, मेन्सन गर्नुभएको छ, मलाई कस्तो खुसी लाग्छ नि त्यस्तो देख्दाखेरि।
अहिले त सबैले बनाएर पठाइरहेको हजुरलाई। रुनुभयो यो दौरान? लाइक एउटा हाम्रो खुसीमा पनि आँसु झर्छ नि, त्यो खुसीको आँसु चाहिँ।
यो गीत टिकटक गइसकेर मेरो अडियो टपिक चाहिँ युट्युबको ट्रेन्डिङमा गएको थियो कि, मतलब अहिले पनि छ, अहिलेसम्म पनि ट्रेन्डिङमै छ। अनि यत्तिकै म यस्तो चेक गर्दै गर्थेँ क्या, कसको गीत ट्रेन्डिङमा छ, कस्तो गीतहरू आइरहेछन्। म चाहिँ त्यो एकदमै हेर्ने मान्छे हो क्या। मेरो गीतले सफलता पाए पनि नपाए पनि म चाहिँ सबैको गीतहरू हेरिदिन्छु कि, सकेसम्म सबैको गीतहरूमा, राम्रो गीतहरूमा चाहिँ कमेन्ट पनि गरिदिन्छु युट्युबमा गएर होइन। अनि त्यही हेर्ने क्रममै चाहिँ अनि यस्तो हेरेको ठ्याक्क टपिक चाहिँ ट्रेन्डिङमा रहेछ क्या। अनि कस्तो खुसी लाग्यो क्या, अटोमेटिकल्ली आँसु पनि आएको थियो, म एक्लै थिएँ होइन। अब त्यो कसलाई भन्ने भन्ने हुन्छ नि, अनि फेरि पछि आफूलाई कस्तो लाज पनि लाग्यो आफैलाई होइन। अनि त्यो चाहिँ खुसी भएर त्यस्तो भएको थियो।
यो सफलता अहिले हुन्छ नि अब देखिराख्दाखेरि यो तपाईँले हुन्छ नि सफलता चाखिराख्नु पनि भएको छ होइन, यो देख्दाखेरि चाहिँ धैर्यता कतिको आवश्यकता हुँदो रहेछ हुन्छ नि। कति त अब यो इन्डस्ट्रीमा कति गर्दा गर्दा ए भयो अब यो होइन रहेछ मेरो भनेर कति कलाकारहरू बाहिर जानुभएको छ होइन।
अब धैर्यताको त ठुलो महत्त्व छ नि, एउटा धैर्यता कतिसम्म गर्न सकिन्छ र कतिसम्म गर्नुपर्छ भन्ने त्यो म आफै पनि हो, किनकि देखिराख्नु भएको छ होइन, लामो लामो समयदेखि म यही इन्डस्ट्रीमा छु होइन, अनि निरन्तर काम गरिरहेको छु। सफल भए पनि नभए पनि म काम गर्न कहिले छोडेको छैन नि त, यहीँ छु, यहाँबाट मैले कतै गएको छैन। यो यात्रामा चाहिँ अब कहीँ कतै निराश पनि भएको थिएँ म, किनकि जति काम गरिरहेको छु जति गर्दाखेरि पनि यो गीतहरूले राम्रो सफलता पाउन सकेको छैन होइन। भनेको जस्तो अरू अरूको गीतहरू हेर्दाखेरि कति कति धेरै चर्चामा छन् गीतहरू होइन।
भर्खर आएकोहरू सिङ्गरहरू अब गीत एउटा क्लिकले बाहिर विदेश कति टुर गरेर राख्नु भएको छ नि त होइन।
हो, अनि त्यो देखिरहँदाखेरि चाहिँ मैले पनि केही कमजोरी चाहिँ छ कि, मैले के चाहिँ गर्नुपर्ने हो भन्ने एउटा त्यो सोच्न बाध्य पनि बनाउँदो रहेछ क्या। अनि फेरि यो जुन फास्ट बिटको गीतहरू पछिल्लो समय जसरी आएर जति चर्चा पाएको छ नि होइन, कति धेरै पपुलर भएको छ नि, अनि त्यो हुँदाखेरि चाहिँ होइन यस्तै खालको गीतहरू मात्रै चाहिँ रुचाइदिनु हुने रहेछ कि हाम्रो दर्शकहरूले जस्तो पनि लाग्दो रहेछ क्या। अनि मैले चाहिँ फेरि अब त्यो भनेर म आफूले गरिरहेको ट्र्याक त्यसलाई थपक्कै चेन्ज गरेर फेरि अर्कै किसिमले आउनलाई पनि अलिक अप्ठ्यारै हुन्छ कि, गाह्रै हुन्छ नि त होइन। अब रुचाउँछन् रुचाउँदैनन्, भोलि फेरि ल म फास्ट बिटको यस्तै यस्तै खालको गीतहरू गर्छु भनेर मलाई सजेस्ट पनि गर्नुभएको थियो क्या, सारिका तिम्रो गीतहरू एकदमै साधारण सभ्य एकदम सभ्य खालका शब्दहरू भएर चाहिँ गीतहरू नचलेको पनि धेरैले भन्नुभएको थियो क्या। अनि गीत सङ्गीत भनेको यस्तो कुरा हो कि अब मान्छेलाई खुसीमा दुःखमा होइन जति बेला पनि चाहिन्छ नि त गीत सङ्गीत होइन। अनि त्यो भनेको चाहिँ सधैँभरि सुन्दाखेरि चाहिँ त्यो सुनौ सुनौ लाग्ने खालको नै हुनुपर्छ जस्तो मान्ने मान्छे हो म होइन। अनि त्यही भएर पनि अरूले के भन्ला अथवा अरूले रुचाउँछ रुचाउँदैन भन्दा पनि म आफू सन्तुष्ट भएर काम गरिरहेको हो कि अहिलेसम्म चाहिँ। अनि यही क्रममा चाहिँ यो गीतको ठ्याक्कै गुण भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला भन्दाखेरि यो गीतभित्रै धेरै कुराहरू समेटियो कि समेटियो। अनि त्यसपछि फेरि अब यसको अरू लाइनहरू बनाउन त फेरि अझ धेरै गाह्रो भयो नि त। अनि फेरि होइन अब यो भनेको यस्तो कुराहरू भनेको हरेक मान्छेको लाइफमा पर्ने कुरा हो होइन। अनि यसलाई चाहिँ मैले बनाएर सबैको मनसम्म पुग्न सफल भयो भने चाहिँ मन पराउनुहुन्छ होला जस्तो आफूलाई एउटा हुन्छ नि लागेर नै मैले यसलाई चाहिँ रेकर्ड गरेँ। अनि त्यसपछि अब भिडियो बनाउने कुरामा चाहिँ म 100% थिएँ कि अब खर्च गरेर भिडियो बनायो जान्न होइन, किनकि अगाडिको प्रोजेक्टहरू त गरेको छु नि त धेरै।
पहिला हजुर।
अनि त्यो सोचेर चाहिँ अब म यो भिडियोमा खर्चै गर्दिनँ, अनि आफै स्टुडियोमा बसेर थिएँ कि त्यो पनि 1.23 मिलियन कति पुगिसकेको छ। अनि यसलाई चाहिँ मैले मेरो लागि बनाउँछु, तर भिडियो खर्च गरेर बनाएर भिडियो वाउ भनेर सबैतिर नगए पनि टिकटकमा हालेँ भने चाहिँ यो शब्दले छोयो भने चाहिँ बनाउनुहुन्छ है भन्ने एउटा भित्रबाट एउटा आश चाहिँ थियो। त्यही भएर चाहिँ मैले शब्दमा चाहिँ अलिकति ध्यान दिएकै हो होइन। अनि फर्स्टकै गुन भुल्यो पित्तलको सुन पायो होला, यो शब्दले नै सबैलाई छोइहाल्यो होइन। छोए पछाडि त त्यसपछि फेरि अरू अरू लाइन सबै लाइनमा बन्न थालिहाल्यो।
पक्कै पनि। अब एक लाइन त सुन्नै पऱ्यो छुट्टिनुभन्दा अगाडि नि, फेरि दिदीको अलिकति घाँटीमा अहिले पनि भइरहेछ।
भइरहेछ र पनि कोसिस गर्छु।
अनि ब्याक टु ब्याक अहिले गीत रेकर्ड पनि गरेर फिल्मको लागि पनि, फिल्मको पनि आइरहेको छ होइन?
रेकर्ड होइन गीतहरू आइरहेछन्, मैले रेकर्डको लागि चाहिँ अब यो प्रमोसनमै बिजी छु नि त, अनि अलिकति टाइम दिन पाएको छैन।
फिल्मकोबाट कतिको आइरहेको छ दिदी?
फिल्मकोबाट पनि आएको छ। अब कस्तो हुन्छ भने मलाई सुट हुने, मलाई सुट हुने खालको सङहरू पनि हेर्नुपर्छ नि त मैले होइन। अनि मैले त हेरि नै रहेको छु, हेरिरहेको छु।
बधाई छ त्यसको लागि पनि हजुरलाई।
Thank you.
ल एक लाइन
ल पुरै अनि अघि नै म यस्तो हुन्थेँ नि त, ठिकै छ नि होइन?
किनभने ठिक छ, गीत गाउँदा चाहिँ यो क्लिप चाहिँ भने कि
हुन्छ ल। कुन चाहिँ क्यामेरामा जुनमा हेरे नि भयो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला। Thank you.
त्यही त शब्द यस्तो छ कि गुजबमै आउँछ कि लाइक त्यो शब्दलाई एकदम ध्यान दिएर सुनिरह्यो भने चाहिँ त्यही भएर पनि
सबैजनाले यो शब्दलाई नै धेरै मन पराइदिनु भएको छ अनि सबैले भन्नुभएको छ क्या यो पछिल्लो समय यो धेरै लगभग धेरै वर्षको अन्तरालपछि यो खालको शब्दले एउटा छुन सफल भएको छ भनेर सबैजनाले मलाई शुभकामना दिनुभएको छ।
यो कुन चाहिँ शब्द आफूलाई एकदमै मन पर्यो र कतिको रिलेट हुन्छ?
बिचको बेला तेलवाले बेला यस्तो आफ्नो सृजना त सबैले आफूलाई मन परेर नै त्यो बाहिर ल्याउने कोसिस गर्ने हो नि त होइन। यसको पनि सबै मन परेको, मलाई पनि स्टार्टिङमै गुण भुल्यो पित्तलको सुन यही शब्द नै मलाई पनि अलिकति छोएको थियो। अनि त्यस पछाडि अर्को मेलोडी पनि मैले अलिकति लो कलर आओस् भनेर मैले बिचमा त्यो थपेको मेलोडी पनि छ। अब एउटा त्यो तेल हाल्यो बालेनौ दियो बालेनौ दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो। Thank you.
Thank you so much the. र यस्तै अरू गीत पनि हिट भएपछि यसरी नै इन्टरभ्यू लिन पाऊँ। फेरि पनि अब नेक्स्ट प्रोजेक्टको लागि पनि तपाईँलाई प्रेसर फिल भइरहेको, कस्तो लिएर आउँ के लिएर आउँ।
हो नि हो, त्यो एकदमै हुँदो रहेछ। किनकि अब कस्तो भइदियो भने अब त सबैजनाले रुचाइदिनु भएको गीत यो होइन। यही गीतले मलाई चाहिँ सारिका घिमिरे सिङ्गर हो है, सिङ्गर पनि हो, उसले गीत पनि गाउँछ, उसले गीत पनि लेख्छ भन्ने जुन परेको छ होइन सबैजनामा, यो चाहिँ मेरो लागि एकदमै खुसीको र एकदमै ठुलो उपलब्धि भन्छु म यसलाई होइन। अब यसपछिका प्रोजेक्टहरू आउँदाखेरि झन् उहाँहरूको मन यति छोएको छ यसले होइन, मैले उहाँहरूलाई निराश बनाउन मिल्दैन होइन, सकेसम्म राम्रो गीत सङ्गीत नै लिएर आउने कोसिस चाहिँ रहन्छ मेरो होइन। त्यसमा पनि अब कहिलेकाहीँ हुन्छ नि भने जस्तो जस्तै एउटा गीत जसले जति सफलता पाउँछ अर्को गीतले त्यति नपाउन पनि सक्छ होइन। अनि त्यो भएको कारणले चाहिँ अब केही कमी कमजोरीहरू भएछन् भने पनि मलाई अलिकति करेक्सन गर्ने मौका दिनुभयो भने चाहिँ म फेरि आउँदाखेरि होइन अझै सुधारिएर होइन अझै राम्रो लिएर आउन चाहिँ सक्छु।
त्यही भन्छु। र सबैजनालाई जतिले पनि यो गीतलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, अनि जतिले टिकटकहरू बनाइदिनु भएको छ, डान्स गरेर भिडियो बनाइदिनु भएको छ, सबैजनालाई यही प्रोग्रामबाट चाहिँ thank you so much भन्न चाहन्छु। र राम्रा गीत सङ्गीतहरूलाई हामी सबैजनाले माया गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ, अनि नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ। अनि मलाई मात्र नभएर म जस्तो अरू सिङ्गरहरू पनि हुनुहुन्छ, उहाँहरूको गीतहरूलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you,
हस्, thank you so much र बेस्ट विसेस हजुरलाई।
thank you, thank you, thank you. भएर अनि अन्त पहिला पहिला चाहिँ डायरीमा लेख्थेँ, अचेल चाहिँ त्यो मोबाइलकै नोटमा लेख्छु कि मैले, अनि शब्द लेख्ने डिलिट गर्ने, लेख्ने डिलिट गर्ने गर्दै अनि
मोबाइलमा ए कतिपटक भयो यसले त्यो चाहिँ?
धेरै पटक त भएन। यो चाहिँ यो सबै कुरा यो मिलेको होला कि कनेक्सन होइन, यसमा चाहिँ मलाई त्यस्तो धेरै गाह्रो भएन होइन। अनि यो जुन मेन गुण भुल्यौ पित्तलको सुन पायो होला, यो पछि एउटा त्यो ब्रिज पछि आउने जुन मेलोडी छ नि लोक लोक टाइपको हो, त्यो मेलोडी बनाउने बेलामा चाहिँ अलिकति सोचेँ कि मैले अब यो कन्टिन्यू गएको छ, एउटा अलिकति फरक टाइपको केही दिउँ न त भन्ने सोचेर त्यसमा चाहिँ मैले धेरै करेक्सन गर्दै मेलोडी पनि सोच्दै अनि शब्द पनि कस्तो राख्ने भन्दै चाहिँ त्यसमा चाहिँ धेरै अलिक टाइम लिएँ मैले होइन।
लागेन यो यही गीतलाई होला तपाईँले यति धेरै अलिकति टाइम दिएर मिहिनेत गरेको हो कि के हो? लाइक सबै बुझेर
होइन, यस्तो बुझ्नलाई त मैले मेरो युट्युबका गीतहरू तपाईँले गएर हेर्नु भएको छ कति, तर तपाईँले त्यति सिरियस लिएर गहिरिएर त्यो शब्दतिर जानुभएको छैन होइन। अब हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ कि सारिकाले चाहिँ शब्दमा चाहिँ ऊ एकदमै कन्सियस रहेछ, शब्द चाहिँ उसले एकदमै छानेरै लेख्दो रहेछ भन्ने चाहिँ तपाईँलाई पनि हुन्छ होइन। त्यो धेरैले भन्नु पनि भएको छ। अनि अघिल्ला गीतहरू पनि शब्दहरू यस्तै यस्तै वेटी शब्दहरू नै छन्, तर भयो के भने त्यो शब्दहरू यसरी यसरी पुगेन के, अरूसम्म पुगेन के यसरी होइन।
हेर। तर यो गीत चाहिँ अरूलाई पनि I think plus गर्छ होला। अब तपाईँको किनभने सर्च गरेर हेर्नुहुन्छ नि त अडियन्सले होइन।
गरिसकेको छ कति। अब अघिल्लो गीतहरू जस्तै 4-5 हजार टिकटक गएको गीतहरू अब युट्युबमा भ्युज तपाईँको 15-20 हजारभन्दा माथि नगएको गीतहरू पनि धेरै छन् होइन।
हो,
त्यो गीतहरू पनि लाखभन्दा बढी नै भ्युजहरू पुगिसक्यो। अनि अघिल्लो गीत पनि उसले त बिर्सियो रे पनि राम्रोसँग गइरहेको कन्फिडेन्ट चाहिँ मलाई थियो होइन। त्यो भएर नै मैले निरन्तर काम गरिराखेँ। अब त्यसको रिजल्ट त अहिले यो गीतले केही मात्रामा देखाएको छ होइन। अब अझै धेरै सिक्न बाँकी छ मलाई, अझै धेरै गर्न बाँकी छ होइन। कोसिस चाहिँ मेरो निरन्तर रहि नै रहनेछ।
के कुराले चाहिँ छोएको थियो यो इन्डस्ट्री चाहिँ मैले जोइन गर्नुपर्छ भनेर पहिला फर्स्टमा?
अब नर्मल्ली त सबैको इच्छा नि, एउटा कलाकार बन्ने इच्छा त जो कोहीलाई पनि हुन्छ नै होइन। अब बच्चैदेखि हामीले अब हामी जन्मिँदादेखि भनौँ न यो गीत सङ्गीत यो कलाकारिता योसँग हामी एकदमै नजिक हुन्छौँ के, गाँसिएकै हुन्छौँ होइन। तर कस्तो भने कतिको चाहना चाहिँ कलाकार बनिहाल्ने हुन्छ, कतिको चाहिँ हेरेर मात्रै पनि इन्जोय गर्ने, अब अरूको हेर्ने, अरूको काम हेर्ने, तर आफू चाहिँ अरू नै पेसामा आबद्ध हुने हुन्छ नि त इच्छा होइन। मलाई चाहिँ सानैदेखि मभन्दा अगाडिको सिनियर दाइ दिदीहरूले गरेको एक्टिङ होइन, उहाँहरू डान्स गरेको नाचेको देख्दाखेरि हो म पनि यसै गरी नाच्न पाएँ भन्ने एउटा, यसै गरी डान्स गर्न पाएँ अथवा यसै गरी अभिनय गर्न पाएँ भन्ने एउटा रहर हुँदा हुँदै त्यही सिलसिलामा अब मान्छेहरू चाहिँ यो फिल्डसँग रिलेटेड साथीभाइहरू भेटियो होइन, त्यहाँबाटै कुरा हुँदै हुँदै त्यसरी त जाने हो नि। त्यसै गरी मैले चाहिँ अब जानेर वा नजानेर अभिनयमा म जस अभिनयतिर इन्ट्री गरेँ मैले। अनि त्यसपछि केही कामहरू गर्दै जाँदा आफूले सोचेको जस्तो, आफूले इच्छाएको जस्तो कामहरू मैले खासै गर्न पाइनँ। अनि त्यसबाट त्यस्तो नभएपछि त मैले कन्टिन्यू त्यहाँ फेरि लागिराख्न पनि अप्ठ्यारो मिल्दैन क्या, किनकि मैले काम गर्दा बित्तिकै त्यहाँबाट मैले केही न केही सफल हुने एउटा केही माध्यम मैले भेटेँ भने पो मैले त्यसलाई निरन्तर दिन्छु त होइन। अनि होइन मेरो लागि चाहिँ अभिनय चाहिँ अलि सुइटेबल भएन कि, किनकि मैले धेरै कुराहरू सिक्न बाँकी छ होइन। भोलि बरु सिकेर आएँ भने ठिकै छ, मैले सिक्नुपर्छ भनेर चाहिँ अनि सिङ्गिङमा चाहिँ बरु मैले गर्न सक्छु। सिङ्गिङमा चाहिँ मलाई कसैले बोलाएर गीत गाउन नै दिनु भएन भने पनि म आफै पनि गर्न सक्छु नि त होइन। एउटा मान्छेले जस्तै गीत गाउँछु भन्यो भने थोरै लगानीमा पनि गीत गाउन सकिन्छ है, तर म सिनेमा खेल्छु एक्टर बन्छु भन्नको लागि ठुलो लगानी चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ, जो आफूबाट सम्भव हुँदैन क्या। त्यसको लागि चाहिँ अरूले इन्भेस्ट गरेको प्रोजेक्टमा उहाँहरूले चाहिँ रुचाएर होइन, उहाँहरूले मन पराएर उहाँहरूको लागि एकदम त्यो पर्फेक्ट भएर नै बोलाउनु पर्ने हुन्छ नि त। त्यसको लागि त आफू पनि प्रिपेयर हुनुपर्छ होइन। त्यो भएर चाहिँ अनि बरु होइन म गीत गर्छु भनेर आएँ। र अहिलेसम्म गीत सङ्गीतमै आइरहँदा पनि मैले अरूको प्रोजेक्टहरू त्यति धेरै गरेको छैन होइन, धेरै चाहिँ मैले आफ्नै मात्रै प्रोजेक्ट गरेको छु। र यो पनि मेरो नितान्त व्यक्तिगत आफ्नै प्रोजेक्ट भनेरै गरेको थिएँ मैले। तर अब यो मेरो नभएर यो हामी सम्पूर्ण दर्शकहरू होइन जति हुनुहुन्छ उहाँ सबैको प्रोजेक्ट हो अब यो।
यत्रो हुन्छ नि, योभन्दा अगाडि यति धेरै खर्च गरेर म्युजिक भिडियो ल्याउनु भएन, त्यति कति खर्च गर्नुभयो होला लगभग अहिलेसम्म आइपुग्दाखेरि र अहिले यो गुण भुलेले त्यसलाई हुन्छ नि लाइक फुलफिल गरेको छ कि छैन?
यस्तो अब आफूले मन पराएको कुरामा आफूले गरेको इन्भेस्टको त कुनै हिसाब किताबै हुँदैन होइन, यति यति गयो उति गयो भन्ने कुरा नै हुँदैन। अब सकेसम्म एउटा भिडियो बनाउनलाई जति खर्च लाग्छ राम्रो बनाउनलाई त्यति खर्च मैले पनि गरेकै हो होइन। धेरैमा अब कति सफल भयो कति भएनन्, कति सफल भए तापनि म चाहिँ फलानु सिङ्गरको है भनेर चाहिँ नाम अगाडि आउन सकेन होइन। अब गीतहरूले चाहिँ सफलता पाएकै हो, नपाएको भन्न मिल्दैन, पाप लाग्छ फेरि होइन। अनि म मात्र अलिकति जो सबैको नजरबाट म अलिकति टाढा ब्याकै भएको जस्तो मलाई फिल पनि भएको थियो र सबैले अहिले पनि त्यही भन्नुहुन्छ क्या। अनि जस्तै पहिलोचोटि यो गीत सुन्नेहरूले चाहिँ यति राम्रो गीत लिएर आउनुभयो, ल आगामी दिनहरूमा अझै धेरै गीतहरूको अब शुभकामना, अब डान्सिङ नम्बर गीतहरू पनि ल्याउनुपर्छ तपाईँले भनेर सजेस्ट गर्नुभएको छ। अनि कतिले चाहिँ यो गीतबाटै खोतल्दै जाँदा ओहो पहिला पनि त्यति हिट गीतहरू रहेछ, कति धेरै 30 मिलियन 14 मिलियन 15 मिलियन पुगेको गीतहरू छन् नि त होइन। अनि यति धेरै गीतहरू यस्तो हिट हिट गीत गाउने गायिका हुनुहुँदो रहेछ, हामीले त थाहै नपाएको भन्नु भएको छ कि। अनि त्यो सुन्दा पनि जे होस् एउटा गीत अलिकति चर्चामा आएपछि चाहिँ उहाँहरूले सबै डिटेल्स खोताल्नु हुँदो रहेछ होइन, हेर्नु हुँदो रहेछ, अरू अरू गीतहरूलाई पनि कति धेरै माया गरिदिनु भएको छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ। म आत्तिएको भए होइन, मैले अब म सफल भइनँ भनेर म आत्तिएर यो फिल्ड छोडेर गएको भए आजको दिन म यहाँ हुँदिनँ थिएँ होला होइन, यो सफलता मेरो हातबाट पनि उम्किन्थ्यो होला।
हो नि।
तर म चाहिँ निरन्तर लागिरहेको भएर अब भगवान्को आशीर्वाद, सरस्वती माताको आशीर्वाद होइन, हाम्रो दर्शक श्रोताहरू सबैको आशीर्वाद चाहिँ लागेको छ भनौँ न।
यो तपाईँको गीतलाई फेरि नेपाली जनताले मात्र होइन के, बलिउडको कलाकारले पनि जो चाहिँ एकदमै हिट होइन, उहाँले पनि इभन बनाउनु भयो के, भारतीजीले पनि बनाउनु भयो होइन।
उहाँले चाहिँ रिपिट रिपिट गरेर बनाउनु भएको छ, किनकि
हो नि, त्यही त के भयो त्यतिखेर हुन्छ नि, लाइक पुरै चर्चै भएको थियो होइन।
यस्तो रहेछ। अनि मैले पछि अनि हेर्दाखेरि चाहिँ यो गीत चाहिँ जस्तै टिकटकको पनि ट्रेन्डिङमा रहेछ होइन, अनि उता इन्स्टा रिल्स भन्ने पनि रहेछ। म चाहिँ फेरि त्यति धेरै एक्टिभ छैन नि त, इन्स्टा रिल्सको पनि ट्रेन्डिङमा, अनि फेरि फेसबुक रिल्सहरूको पनि ट्रेन्डिङ, सबैको ट्रेन्डिङमा भइसकेपछि चाहिँ टिकटक त एउटै त हुन्छ नि होइन, जो सारा संसारबाट बनाए पनि एउटै हुन्छ। अनि त्यहाँ चाहिँ अटोमेटिकली यो गीत माथि नै आउँदो रहेछ क्या। अनि उहाँले फेरि त्यो जानेर यो गीत बनाउँछु भनेर बनाएको पनि होइन, यो ट्रेन्डिङमा भएको भएर उहाँले बनाउनु भयो। तर उहाँको हाम्रो जो भारतीजी हुनुहुन्छ उहाँको चाहिँ दुईवटा टिकटक अकाउन्ट रहेछ। अनि त्यसपछि चाहिँ सबैजनाले यो चर्चामा आएपछि मैले उहाँको टिकटक अकाउन्ट भिजिट गरेको थिएँ कि। अनि त्यहाँ हेर्दाखेरि चाहिँ यो मेरो गीत हालेको वाला अकाउन्टमा चाहिँ नेपाली गीतहरू अरू अरू पनि गराउनु भएको रहेछ क्या, लिपसिङ दिएरै हुन्छ नि। अनि मेरोमा चाहिँ उहाँले फिल गरेर बनाउनु भएको छ भिडियो होइन। अनि त्यो सबै यो दुइटै अकाउन्टको सबै हेर्दाखेरि चाहिँ सबैभन्दा बढी भ्युज चाहिँ यही मेरो गीतकोबाट गएको रहेछ। अनि उहाँले चाहिँ त्यति धेरै टिकटकहरूमा यो एउटा मात्र पिन गरेर राख्नुभएको रहेछ क्या माथि होइन। अनि त्यो हेर्दा चाहिँ कस्तो खुसी लाग्यो कि, अनि खुसी लाग्यो। अनि त्यसपछि फेरि 3-4 दिन अगाडि फेरि अर्को टुक्कामा बनाउनु भएको छ क्या उहाँले। अनि भनेपछि त उहाँले पनि बुझ्नुभयो नि त, ए भनेपछि नेपालमा यो गीत चाहिँ अलिकति ट्रेन्डमा रहेछ भन्ने हिसाबले चाहिँ बनाउनु भयो।
जे होस् उहाँले पनि अझै बुझ्नु ट्रेन्डमा रहेछ।
अब धेरै नेपाली गीतमा लिपसिङै दिएर बनाउनु भएको छ भनेपछि जस्तै हिन्दी र नेपाली शब्दहरू त लगभग लगभग उस्तै उस्तै टाइपको छ नि त, आधा आधी जस्तो त बुझ्नु पनि भएको छ होला जस्तो लाग्छ मलाई।
अहिले चाहिँ हुन्छ नि, अब पहिला जहिले पनि भन्नु अरूको गीत हिट भएको हेरिरहेको टिकटकमा, अहिले आफ्नो गीत स्क्रोल गरेँ कि तपाईँकै मात्र गीतमा इभन मान्छे यस्तो स्याड गीतमा पनि नाचेर बनाइरहनु भएको छ कि कहिलेकाहीँ हुन्छ नि क्रिन्ज गर्नुहुन्छ है, मेरै यो हुन्छ नि के भइरहेको छ
धेरै धेरै अझ हो यो कुरा चाहिँ त्यो हुन्छ। अनि मलाई जस्तै त्यो डान्स गरेको गीतहरू पनि म मात्र होइन कि अहिले पछिल्लो समयमा यो गीत हेर्ने र मलाई माया गर्ने सारिका चाहिँ यसरी आउनुपर्छ है, आउनु पर्थ्यो जतिले एप्रिसिएट गर्नुभएको छ नि उहाँहरू सबैले अलिकति युनिक टाइपको नयाँ टिकटक केही देख्नु भने मलाई पठाइहाल्नुहुन्छ कि, मैले भन्दा बढी उहाँहरूले हेरिरहनु भएको रहेछ क्या। अनि कस्तो खुसी लाग्छ। अनि त्यो सानो सानो नानीहरू जस्तै अस्ति भर्खर यहाँ बिर्तामोडको एउटा म्युजिक इन्स्टिच्युटमा नानीहरू सानो सानो नानीहरूले ग्रुपमा पनि आफूले गाएर त्यो भिडियो पोस्ट गर्नुभएको थियो, मैले सेयर पनि गरेको छु होइन। अनि धेरैवटा डान्स इन्स्टिच्युटबाट चाहिँ सानो सानो भाइ बहिनीहरूदेखि लिएर होइन ठुलो ठुलोहरूदेखि लिएर बुढाबुढीहरूसम्म आमा बुवाहरूले पनि कस्तो मजाले नाचेर बनाइदिनु भएको छ क्या।
मैले सोचेको थिएँ यो गीतमा इमोसनल भएर कोही रोएर यसरी बनाउनु हुन्छ के सोचेँ, अहिले त पुरै स्टेप बनाएर बनाउनु भएको हो।
रोएर पनि बनाउनु भएको छ, बनाउनु भएको छ। तर त्यो रोएर बनाउनु भएको टिकटकहरू भन्दा पनि डान्स गरेर बनाउनु भएको टिकटकहरू चाहिँ रमाइलो किसिमले बनाउनु भएको छ क्या। अनि मैले सुरुमा गीत गर्दा बनाउँदाखेरि यो के अरे स्याड गीत भयो, अलिकति के अरे स्याड गीत छ अनि बिटहरू चाहिँ अलिकति रिदमिक टाइपको छ नि त होइन। अनि फेरि स्याड भनेर एकदमै स्लो बनाउँदाखेरि पनि त्यो मान्छेलाई सुन्दाखेरि अलिकति अनकम्फर्टेबल टाइपको हुन्छ कि भनेर मैले चाहिँ होइन फास्ट बिटकै गर्नु पऱ्यो, अलिकति फास्टमा गऱ्यो भने जस्तै टिकटकै बनाउनु भयो भने पनि टिकटकलाई सुइटेबल हुने गरी नै गर्छु भनेर सोचेर गरेको थिएँ क्या मैले होइन।
जे होस् यसरी बुझ्नु पऱ्यो कि सारिकाजीले चाहिँ यसपालि गीत ल्याउँदाखेरि चाहिँ एकदम सबै कुरालाई हुन्छ नि बुझेर लिएर आउनु भएको रहेछ नि, मैले बुझेँ हुन्छ नि।
मेरो चाहिँ शब्दमा चाहिँ मैले यो कुरा चाहिँ मैले गरेँ, किनकि 15 सेकेन्डमा टिकटक बन्छ होइन।
अँ हो है।
अब मनपर्ने गीत छ, मन परेको छ भने चाहिँ उहाँ 60 सेकेन्डसम्मको पनि बनेको छ होइन। यसमा चाहिँ 15 सेकेन्ड नै बनाएको छ, धेरै जसो चाहिँ पुरै बनेको छ क्या, किनकि डान्स गर्नको लागि अलिक धेरै लामो गीत चाहिन्छ नि त होइन। अनि त्यो सोच्दाखेरि चाहिँ 15 सेकेन्डमा मैले मेरो शब्दले 15 सेकेन्डमा अडियन्सहरूलाई छोएन भने टिकटक बन्दैन होइन। अब त्यसको लागि त शब्द त एकदम राम्रै हुनु पर्यो सबैले। अब सिधै अब तिमीले मलाई अथवा धोका दियौ, तिमीले मेरो गुण बिर्स्यौ, यो अर्कै टाइपले भन्दाखेरि त फेरि त्यो छुँदैन नि त होइन।
कति पेपर च्यात्नुभयो?
पेपर त च्यातिनँ मैले। म चाहिँ कस्तो भने जस्तै यो गीत पनि मैले नर्मल्ली स्टुडियोमा के अरे स्कुटरमा हिँड्दै गर्दाखेरि दिमागमा ठ्याक्क आएको शब्द हो होइन। अनि त्यसपछि चाहिँ करेक्सन गरेँ मैले घरमा गएर। अनि अन्त पहिला पहिला चाहिँ डायरीमा लेख्थेँ, अचेल चाहिँ त्यो मोबाइलकै नोटमा लेख्छु कि मैले। अनि शब्द लेख्ने डिलिट गर्ने, लेख्ने डिलिट गर्ने गर्दै अनि
ए कति पटक भयो डिलिट त्यो चाहिँ?
धेरै पटक त भएन। यो चाहिँ यो सबै कुरा यो मिलेको होला कि कनेक्सन होइन। यसमा चाहिँ मलाई त्यस्तो धेरै गाह्रो भएन होइन। अनि यो जुन मेन गुण भुल्यौ पित्तलको सुन पायो होला, यो पछि एउटा त्यो ब्रिज पछि आउने जुन मेलोडी छ नि लोक लोक टाइपको हो, त्यो मेलोडी बनाउने बेलामा चाहिँ अलिकति सोचेँ क्या मैले, अब यो कन्टिन्यू गएको छ, एउटा अलिकति फरक टाइपको केही दिउँ न त भन्ने सोचेर त्यसमा चाहिँ मैले धेरै करेक्सन गर्दै मेलोडी पनि सोच्दै अनि शब्द पनि कस्तो राख्ने भन्दै चाहिँ त्यसमा चाहिँ धेरै अलिक टाइम लिएँ मैले होइन।
लागेन यो यही गीतलाई होला तपाईँले यति धेरै अलिकति टाइम दिएर मिहिनेत गरेको हो कि के हो? लाइक सबै बुझेर
होइन, यस्तो बुझ्नलाई त मैले मेरो युट्युबका गीतहरू तपाईँले गएर हेर्नु भएको छ कति, तर तपाईँले त्यति सिरियस लिएर गहिरिएर त्यो शब्दतिर जानुभएको छैन होइन। अब हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ कि सारिकाले चाहिँ शब्दमा चाहिँ ऊ एकदमै कन्सियस रहेछ, शब्द चाहिँ उसले एकदमै छानेरै लेख्दो रहेछ भन्ने चाहिँ तपाईँलाई पनि हुन्छ होइन। त्यो धेरैले भन्नु पनि भएको छ। अनि अघिल्ला गीतहरू पनि शब्दहरू यस्तै यस्तै वेटी शब्दहरू नै छन्, तर भयो के भने त्यो शब्दहरू यसरी यसरी पुगेन के, अरूसम्म पुगेन के यसरी होइन।
हेर्न। तर यो गीत चाहिँ अरूलाई पनि I think plus गर्छ होला। अब तपाईँको किनभने सर्च गरेर हेर्नुहुन्छ नि त अडियन्सले होइन।
गरिसकेको छ कति। अब अघिल्लो गीतहरू जस्तै 4-5 हजार टिकटक गएको गीतहरू अब युट्युबमा भ्युज तपाईँको 15-20 हजारभन्दा माथि नगएको गीतहरू पनि धेरै छन् होइन।
हो
त्यो गीतहरू पनि लाखभन्दा बढी नै भ्युजहरू पुगिसक्यो। अनि अघिल्लो गीत पनि उसले त बिर्सियो रे पनि राम्रोसँग गइरहेको थियो कि त्यो पनि 1.23 मिलियन कति पुगिसकेको छ। अनि यसलाई चाहिँ मैले मेरो लागि बनाउँछु, तर भिडियो खर्च गरेर बनाएर भिडियो वाउ भनेर सबैतिर नगए पनि टिकटकमा हालेँ भने चाहिँ यो शब्दले छोयो भने चाहिँ बनाउनुहुन्छ है भन्ने एउटा भित्रबाट एउटा आश चाहिँ थियो। त्यही भएर चाहिँ मैले शब्दमा चाहिँ अलिकति ध्यान दिएकै हो होइन। अनि फर्स्टकै गुण भुल्यौ पित्तलको सुन पायो होला, यो शब्दले नै सबैलाई छोइहाल्यो होइन। छोए पछाडि त त्यसपछि फेरि अरू अरू लाइन सबै लाइनमा बन्न थालिहालेँ।
पक्कै पनि। अब एक लाइन त सुन्नै पऱ्यो छुट्टिनुभन्दा अगाडि होइन, फेरि दिदीको अलिकति घाँटीमा अहिले पनि भइरहेछ।
भइरहेछ र पनि कोसिस गर्छु।
अनि ब्याक टु ब्याक अहिले गीत रेकर्ड पनि गरेर फिल्मको लागि पनि, फिल्मको पनि आइरहेको छ होइन,
रेकर्ड होइन गीतहरू आइरहेछन्, मैले रेकर्डको लागि चाहिँ अब यो प्रमोसनमै बिजी छु नि त, अनि अलिकति टाइम दिन पाएको छैन।
फिल्मकोबाट कतिको आइरहेको छ दिदी?
फिल्मकोबाट पनि आएको छ, आएको छ। अब कस्तो हुन्छ भने मलाई सुट हुने, मलाई सुट हुने खालको सङहरू पनि हेर्नुपर्छ नि त मैले होइन। अनि मैले त हेरि नै रहेको छु, हेरिरहेको छु।
बधाई छ त्यसको लागि पनि हजुरलाई।
Thank you.
एक लाइन
ल पुरै अनि अघि नै म यस्तो हुन्थेँ नि त, ठिकै छ नि होइन?
किनभने ठिक छ, गीत गाउँदा चाहिँ यो क्लिप चाहिँ भने
हुन्छ ल। कुन चाहिँ क्यामेरामा, जुनमा हेरे नि भयो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला। Thank you.
त्यही त, शब्द यस्तो छ कि गुजबमै आउँछ कि लाइक त्यो शब्दलाई एकदम ध्यान दिएर सुनिरह्यो भने चाहिँ त्यही भएर पनि।
सबैजनाले यो शब्दलाई नै धेरै मन पराइदिनु भएको छ अनि सबैले भन्नुभएको छ क्या यो पछिल्लो समय यो धेरै लगभग धेरै वर्षको अन्तरालपछि यो खालको शब्दले एउटा छुन सफल भएको छ भनेर सबैजनाले मलाई शुभकामना दिनुभएको छ।
कुन चाहिँ शब्द आफूलाई एकदमै मन पर्यो र कतिको रिलेट हुन्छ त्यो अर्कोवाला?
बिचको बेला तेलवाले बेला यस्तो आफ्नो सृजना त सबैले आफूलाई मन परेर नै त्यो बाहिर ल्याउने कोसिस गर्ने हो नि त होइन। यसको पनि सबै मन परेको, मलाई पनि स्टार्टिङमै गुण भुल्यो पित्तलको सुन यही शब्द नै मलाई पनि अलिकति छोएको थियो। अनि त्यस पछाडि अर्को मेलोडी पनि मैले अलिकति लो कलर आओस् भनेर मैले बिचमा त्यो थपेको मेलोडी पनि छ। अब एउटा त्यो तेल हाल्यो बालेनौ दियो, बालेनौ दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो। Thank you.
Thank you so much the. र यस्तै अरू गीत पनि हिट भएपछि यसरी नै इन्टरभ्यू लिन पाऊँ। फेरि पनि अब नेक्स्ट प्रोजेक्टको लागि पनि तपाईँलाई प्रेसर फिल भइरहेको कस्तो लिएर आउँ के लिएर आउँ।
हो नि हो, त्यो एकदमै हुँदो रहेछ। किनकि अब कस्तो भइदियो भने अब त सबैजनाले रुचाइदिनु भएको गीत यो होइन। यही गीतले मलाई चाहिँ सारिका घिमिरे सिङ्गर हो है, सिङ्गर पनि हो, उसले गीत पनि गाउँछ, उसले गीत पनि लेख्छ भन्ने जुन परेको छ होइन सबैजनामा, यो चाहिँ मेरो लागि एकदमै खुसीको र एकदमै ठुलो उपलब्धि भन्छु म यसलाई होइन। अब यसपछिका प्रोजेक्टहरू आउँदाखेरि झन् उहाँहरूको मन यति छोएको छ यसले होइन, मैले उहाँहरूलाई निराश बनाउन मिल्दैन होइन, सकेसम्म राम्रो गीत सङ्गीत नै लिएर आउने कोसिस चाहिँ रहन्छ मेरो होइन। त्यसमा पनि अब कहिलेकाहीँ हुन्छ नि भने जस्तो जस्तै एउटा गीत जसले जति सफलता पाउँछ अर्को गीतले त्यति नपाउन पनि सक्छ होइन। अनि त्यो भएको कारणले चाहिँ अब केही कमी कमजोरीहरू भएछन् भने पनि मलाई अलिकति करेक्सन गर्ने मौका दिनुभयो भने चाहिँ म फेरि आउँदाखेरि होइन अझै सुधारिएर होइन अझै राम्रो लिएर आउन चाहिँ सक्छु, त्यही भन्छु। र सबैजनालाई जतिले पनि यो गीतलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, अनि जतिले टिकटकहरू बनाइदिनु भएको छ, डान्स गरेर भिडियो बनाइदिनु भएको छ, सबैजनालाई यही प्रोग्रामबाट चाहिँ thank you so much भन्न चाहन्छु। र राम्रा गीत सङ्गीतहरूलाई हामी सबैजनाले माया गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ, अनि नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ। अनि मलाई मात्र नभएर म जस्तो अरू सिङ्गरहरू पनि हुनुहुन्छ, उहाँहरूको गीतहरूलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
हस्, thank you so much र बेस्ट विसेस हजुरलाई।
Thank you, thank you.